पर्सी नेटवर्क हेर्न कै लागी।
ममा पनि कमजोरीहरू छ, नभएको होइन। अन्नपूर्ण बेस क्याम्प जान मनपर्छ होइन, त्यहाँ जान एकदम गएकै छैन, त्यही त भन्दैछु।
कतिचोटि जानुभएको छ त्यहाँ?
बस चढ्दाखेरि पहिला पहिला त अब झुन्डिएर फिल्म हेर्न गएको पनि याद छ। अलिअलि पैसा आयो कि सपिङ गर्नलाई दौडिहाल्छु। कहिलेकाहीँ ड्रेसले धोका धेरैचोटि दिएको छ।
कहिले त
हतारको बेला उल्टो लगाइरहेको हुन्छ, यसो हेर्छु भने ल उल्टो लगाइरहेछ भने फेरि विवाहको कुरा चाहिँ अहिले धेरै आउँछ क्या, घरमा पनि प्रेसर भइरहेछ। मैले ओके भन्ने बित्तिकै केटी त घरमा तुरुन्तै खोज्नुहुन्छ होला क्या, किनभने आतुर भइसक्यो हुन्छ।
फर्सेन्टरको अफ गफमा तपाईँलाई स्वागत छ। अफ गफमा हामी सेलिब्रेटीका कामका भन्दा पनि पर्सनल कुराहरूलाई चाहिँ बढी कोट्याउने गर्छौँ। प्राय कार्यक्रममा हामीले एक्टर र एक्ट्रेससँग कुराकानी गरिरहेका थियौँ। आजको कार्यक्रममा भने अलिकति एक्स्ट्रा गेस्ट हुनुहुन्छ हामीसँग, जो चाहिँ सिङ्गर हुनुहुन्छ तर एकदमै स्टाइलिस्ट हुनुहुन्छ। उहाँको स्टाइलको पनि धेरै चर्चा हुने गरेको छ, धेरै तारिफ उहाँले आफ्नो गायनबाट जतिको चर्चा तारिफ पाउनु भएको छ त्यत्तिकै उहाँले आफ्नो स्टाइलबाट पनि पाउने गर्नुभएको छ। आज अफ गफको बसाइमा हुनुहुन्छ गायक युवराज चौलागाई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ दाइ।
Thank you.
हिजो आज केमा व्यस्त हुनुहुन्छ तपाईँ? गीत सङ्गीतको काम के के भइरहेछ?
यही गीत सङ्गीतमै हो, रेकर्डिङहरू भइरहेछ अनि प्रोग्रामहरू त्यसमै बिजी छु।
तपाईँ त करियरको सुरुवातमा त हिरो बन्न आउनु भएको रहेछ होइन काठमाडौँ? गीत सङ्गीतले चाहिँ कसरी ताने तपाईँलाई?
होइन, हिरो बन्नलाई त होइन खास होइन। म खास त्योभन्दा अगाडि चाहिँ म मार्सल आर्टमा थिएँ होइन, तेक्वान्दोमा। त्यसपछि 81 सङ्गीतपट्टि चासो झुकाव भयो अनि सङ्गीतमा आएँ।
झुकाव भयो।
अनि त्यसपछि अब अहिले म्युजिकमै लागिरहेको छु, खास त्यो हिरोपट्टि चाहिँ होइन। पहिला चाहिँ हिरो बन्छु भन्ने सोच चाहिँ थियो त्यतिखेर।
जस्तो यो सङ्गीतको सुरुवात चाहिँ कसरी हुन पुग्यो क्या तपाईँको लाइफमा?
सङ्गीतको सुरुवात चाहिँ जस्तो अब म पहिला मैले अघि भनिहालेँ, म मार्सल आर्ट तेक्वान्दो खेल्थेँ होइन। अनि त्यसपछि 81 म्युजिकमा चासो गयो। अनि त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ म्युजिक सिक्न थालेँ। म्युजिक सिकेँ, 5 वर्ष अध्ययन गरेँ पछि अनि बल्ल मैले चाहिँ एल्बम निकालेको। फर्स्ट गाना रेकर्ड गरेँ त्यो भोकल ट्रायलको रूपमा। अनि त्यो गरिसकेपछि त्यसको फिडब्याक एकदमै राम्रो आयो।
त्यसको प्रतिक्रिया के कस्तो आयो?
अनि त्यसले गर्दाखेरि चाहिँ अनि बल्ल अनि मैले एल्बम गरेँ। पहिला सुरुमा चाहिँ काठमाडौँ आउने बित्तिकै एउटा चाहिँ भ्रम हुन्छ नि, गीत रेकर्ड गर्छु अनि हिट हुन्छु चाँडै भन्ने एउटा चाहिँ त्यस्तो भ्रम थियो।
कस्तो किसिमको?
आइसकेपछि अलिकति म भावुक भएर चाहिँ अब चाहिँ केही गर्नुपर्छ, तर मैले नसिकी हुँदो रहेनछ होइन, सिकेर आएपछि मात्रै त्यो सम्भव हुँदो रहेछ, त्यो लङ टर्मसम्म म बाँच्नको लागि यो सङ्गीत क्षेत्रमा भन्ने कुराहरू महसुस गर्न थालिसके पछाडि चाहिँ बल्ल मैले म्युजिक जोइन गरेँ।
जस्तो पछिल्लो समयमा तपाईँले गाउनुभएका फिल्मी गीतहरू पनि हिट छन् होइन?
हजुर हजुर
जस्तो नोभेम्बर रेनकै हिट छ, क्लासिकै हिट छ। तपाईँले त्यो दुईवटा गीतबाट त सायद दर्जनौँ जति अवार्ड पनि पाइसक्नु भएको छ।
हो।
जस्तो युवराज चौलागाई भनेर इस्टाब्लिस गर्नको लागि चाहिँ कुन गीतको मेन भूमिका छ?
अब फर्स्ट एल्बम you feel भन्ने त्यो साँझ पख जब भन्ने गीत चाहिँ मेरो त्यो बेलामा हिट थियो होइन, त्यसले मलाई चिनाएको हो। खास म फर्स्ट गीतलाई नै सम्झिन्छु, किनभने फर्स्ट काम फर्स्ट गीत भन्ने कुरा नै मेन लाग्छ मलाई होइन, रमाइलो लाग्छ।
एकदमै।
त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मलाई एकदमै मन परेको गीत र त्यसले नै मलाई चिनाएको गीत हो, के अरे साँझ पख जब होइन। त्यस पछाडि चाहिँ एल्बमको लैजाचरी अनि हरेक शब्द, अनि त्यसपछि गएर अरू विभिन्न कलेक्सन एल्बमको गीतहरू, अनि टुङ्गनाको धुनमा भन्ने रिमेक गीत होइन, फास्ट ट्र्याकको, अनि त्यो गीतहरूले पनि मलाई चिनाउन सफल भयो होइन।
त्यो चाहिँ फास्ट ट्र्याकको छ होइन, डान्सर नम्बर।
81 अत्याधिक रूपमा चाहिँ मलाई सबैले चिन्न सफल चाहिँ गीत चाहिँ तिमीलाई के भनौँ भन्ने जुन नोभेम्बर रेन फिल्मको गीत होइन, त्यसले चाहिँ मलाई एकदम काया पलट भन्छ नि, करियरमा चाहिँ एकदमै ठुलो टर्निङ पोइन्ट।
करियरको कायापलट गरिदियो भनौँ न होइन?
चाहिँ त्यो गीत बन्न पुग्यो।
त्यो गीत बन्न पुग्यो
ओके, अफकपमा छौँ हामी। अफकपमा चाहिँ हामी करियरको कुराभन्दा बढी चाहिँ पर्सनल कुराहरूतर्फ लाग्छौँ।
है।
यति बेला चाहिँ तपाईँको स्वभावतिर लागौँ न, कस्तो छ तपाईँको स्वभाव? तपाईँ आफूले आफ्नो स्वभाव चाहिँ कसरी वर्णन गर्नुहुन्छ?
अब मेरो स्वभाव अब आफैले आफूलाई
यो मौका धेरै ठाउँमा नमिल्न पनि सक्छ है फेरि।
है, के हो आफ्नो मेरो आफ्नो स्वभाव चाहिँ एकदम सरल टाइपकै लाग्छ मलाई चाहिँ होइन। किनभने अब म अलिकति अरूको दुःख देख्न सक्दिनँ होइन, मेन कुरा चाहिँ कोमल मनको छु होइन, सहयोगी भावना धेरै छ होइन।
कोमल मनको भन्छ नि होइन?
मलाई गाउँघरमा पनि मेरो चाहिँ साथीभाइहरूले धेरै सहयोगी भावना छ भनेर भन्नुहुन्थ्यो होइन। अनि नर्मल एकदम म खास त्यस्तो ऊ होइन, नर्मल छु, अरूको भावना चाहिँ खेल्न रुचाउँदिनँ होइन। के भन्छ, सरल स्वभावकै मान्नुपर्छ।
ओके, कतिको छ रिस राग घमण्ड कतिको छ? मान्छेहरूलाई अरूले त्यसरी जज गरिरहेको हुन्छ नि, तपाईँको लाइफमा चाहिँ कहिले भएको छ तपाईँको त्यस्तो नकारात्मक टिप्पणीहरू भएको सुन्नु भएको छ बिहेभियरको बारेमा?
होइन, त्यस्तो छैन, रिस राग त ममा छैन जस्तो लाग्छ। अब कहिलेकाहीँ अब यता कता रिस उठ्नु त्यो अलग कुरा, त्यो नेचरको कुरा हो होइन, सबैलाई उठ्छ पनि।
एकदमै।
तर अरूलाई घाटा हुने हिसाबले, अरूको नराम्रो हुने हिसाबले चाहिँ मैले कहिले पनि त्यो रिस राग राखेको छैन अहिलेसम्म। मलाई लाग्छ मलाई त्यो कुरो कसैले भन्न पनि सक्दैन जस्तो लाग्छ होइन। म जहिले पनि अरूको भलो होस् भन्ने चाहना राख्ने मान्छे हो।
जस्तो तपाईँले आफूले आफूमै के कमजोरी देख्नुहुन्छ, जुन कमजोरी चाहिँ सुधार्न पाएको भए सुधार्थे भन्ने हुन्छ नि?
अब कमजोरीहरू चाहिँ अब धेरै हुन्छ मान्छेमा होइन। अब कोही अल्छी गर्ने कमजोरी होला होइन,
त्यसले पनि केही न केही ह्याम्पर गरिरहेको हुन्छ।
त्यसले पनि ह्याम्पर गरिरहेको हुन्छ। कहिलेकाहीँ अब काम पछि गर्छु भनेर थाँती राख्ने हुन्छ नि, त्यसलाई चाहिँ काममाथि काम खप्याएर राख्ने कुराहरू पनि कहिलेकाहीँ यस्तो मबाट पनि हुन्छ, नभएको होइन। तर त्यस्तो भयङ्कर ठुलो गल्तीहरू चाहिँ गर्दिनँ म, त्यस्तो गर्दिनँ।
भएको छैन।
तर ममा पनि कमजोरीहरू छ, नभएको होइन।
झुट कतिको बोल्नुहुन्छ?
झुट जानी जानी असर पर्ने कुरामा कहिले पनि झुट बोल्दिनँ, त्यो बोल्दै बोल्दिनँ म। तर अब कहिलेकाहीँ साथीभाइहरूमा मजाकको रूपमा पनि झुट बोलिन्छ होइन। कहिलेकाहीँ चाहिँ अलिकति राम्रो केही हुन्छ भने अलिकति केही झुट बोल्दाखेरि कसैलाई राम्रो हुन्छ भने त्यस्तो कुरामा पनि म बोल्छु, नबोल्ने होइन, भलाइको लागि चाहिँ।
भलाइको लागि चाहिँ
तर नेगेटिभ उसमा चाहिँ झुट बोल्नु हुँदैन।
असर पर्ने गरी चाहिँ अहिलेसम्म बोल्नु भएको छैन तपाईँ।
असर पर्ने मैले अघि भनिहालेँ, म कसैलाई पनि असर गर्नै चाहन्न, त्यस्तो टाइप।
ट्राभलमा कतिको रुचि छ?
ट्राभलमा एकदमै रुचि, मलाई घुम्न मनपर्छ। जस्तो मलाई उता अन्नपूर्ण बेस क्याम्प जान मनपर्छ होइन, त्यहाँ जान एकदम गएकै छैन, त्यही त भन्दैछु।
कतिचोटि जानुभएको छ त्यहाँ? जान मनपर्छ भन्दा पनि मन छ।
मनपर्छ, मन छ, त्यो यस मन छ, त्यहाँ जुरेको छैन क्या जानलाई होइन, सायद जुर्न बाँकी छ।
ओहो, सायद जुर्नै बाँकी छ होइन?
त्यो ठाउँ चाहिँ कस्तो होला, त्यहाँ चाहिँ म कति रमाउँछु होला भन्ने मलाई लाग्छ। त्यो अन्नपूर्ण बेस क्याम्प भन्ने बित्तिकै
के छ युवराजजी चाहिँ प्राकृतिकसँग रमाउने मान्छे कि
प्रकृतिसँग एकदम रमाउँछु।
ट्रेकिङसँग?
हजुर, ट्रेकिङ एकदम राम्रो, एकदम मलाई मनपर्छ।
जस्तो अहिलेसम्म तपाईँ कतिवटा कन्ट्रीमा पुग्नु भएको छ यो साङ्गीतिक यात्राको क्रममा
अब यतिवटा भन्दाखेरि 5-7 वटा होला।
होला है? त्योमध्ये सबैभन्दा मेमोरेबल रहेको ट्राभल चाहिँ कुन रह्यो, कुन कन्ट्रीको, कुन प्रोग्रामको बेलाको?
हङकङको चाहिँ अलिकति मेमोरेबल अलिकति हुन्छ नि, अलि एक्स्ट्रा टाइपको थियो
किन एक्स्ट्रा भयो त्यो ट्राभल
होइन। त्यहाँ एकदमै न्यानो माया पाएँ अनि छुट्टै किसिमको चाहिँ सत्कार एउटा हुन्छ नि फ्यानहरूले होइन।
फ्यानहरूले?
अनि त्यहाँको विभिन्न अग्रज मान्छेहरूले पनि मलाई धेरै राम्रो गर्नुभयो होइन। अनि त्यस्तो कुराहरू चाहिँ याद आउँछ, त्यही किसिमले हो खास। अब त्यहाँको अब घुम्ने त भइ नै हाल्छ होइन, तर पनि हङकङको यात्रा चाहिँ मलाई राम्रो लाग्यो।
एकदमै। जस्तो अब कहिलेकाहीँ हामी यात्रा गर्दाखेरि नसोचेको कुराहरू पनि घटिरहेको हुन्छ कि, जस्तो घटनाहरू घट्छ कुनै जसले हामीलाई दुःख पनि दिइरहेको हुन्छ नि, त्यस्तो कुनै छ तपाईँको अलिकति दुःखददायी बनेको चाहिँ यात्रा रहेको छ कुनै?
अब दुःखदायी पहिला पहिला अब चाहिँ काठमाडौँ आउँदाखेरि अब हुन्छ नि बिच बाटोमा त्यो रोकेर बन्द हडताल दुनियाँथरी हुन्थ्यो नि त। अब त्यो द्वन्द्वकालको बेलामा त्यो चाहिँ एकदम नरमाइलो लाग्थ्यो के हुन्छ नि, हाम्रो देशमा यस्तो किन भएको होला भनेर जहिले सोच्थेँ होइन।
त्यो द्वन्द्वकालको बेलाको कुरा होइन?
अब अरू अरू त्यस्तो त मैले भोगेको छैन।
फर्स्ट टाइम के छ गाडी चढ्दाको अनुभव कस्तो रह्यो बस चढ्दाखेरिको?
बस चढ्दाखेरि पहिला पहिला त अब झुन्डिएर फिल्म हेर्न गएको पनि याद छ होइन, त्यो पछाडि झुन्डिएर होइन फिल्म हेर्न।
किन त्यो भित्र बस्यो भने पैसा तिर्नुपर्छ भनेर होला सायद हो?
होइन होइन, प्याक हुन्थ्यो नि त, त्यहाँ एकदमै प्याक हुन्थ्यो।
ए ए ए होइन भने त बच्चाहरूको बदमासी त टिकट।
त्यो पनि हुन्छ नहुने होइन, तर मैले चाहिँ त्यसरी होइन कि हामी साथी ग्रुप मिले अनि त्यो पछाडिपट्टि चढ्यो भने छुट्टै आनन्द, एउटा चाहिँ हावाहरू आउने होइन, अर्कै अर्कै फिलिङ हुन्थ्यो होइन।
ए ए ए अच्छा।
अनि त्यो ट्याङ्कीहरूको माथि हुडमा चढ्ने होइन, त्यस्तो चाहिँ गर्थ्यौँ।
प्लेन चढ्दाखेरिको अनुभव कस्तो रह्यो तपाईँको फर्स्ट टाइम प्लेन यात्रा?
त्यो बेलामा त अब अर्कै टाइपको फिलिङ होइन, प्लेनमा चढियो होइन, चढिसकेपछि अब आफूलाई सुरुमा चाहिँ डर लाग्ने, काहीँ केही पो हुने हो कि भन्ने त्यो डर त्रास त भइ नै हाल्छ होइन। अब त्यो बिहेभियर हुन्छ नि, कसरी त्यो ऊहरू माग्ने होइन, कस्तो
भन्नाले त्यहाँको सर्भिसहरूलाई कसरी चाहिँ लिने होइन?
सर्भिसलाई कसरी मैले बोल्ने होइन, त्यो ट्रिट अब त्यहाँ सिक्नु पऱ्यो नि त होइन। पहिलो त्यहाँ गर्ने त्यो एक्टिभिटिजहरूलाई सिक्न चाहिँ टाइम लाग्ने रहेछ क्या।
तपाईँ फर्स्ट टाइम कहाँ यात्रा गर्नुभएको थियो प्लेनमा चाहिँ?
दुबई नेपालदेखि दुबई।
नेपालदेखि दुबईसम्म जानुभएको थियो है? ओके।
जस रमाइलो छुट्टै एक किसिमको त्यहाँको इन्भाइरोमेन्ट त्यो बुझ्नलाई नै सुरुमा यसो गरेर हेरेर होइन, बुझेर अनि मात्रै अर्को आफ्नो स्टेप चाल्नु पर्ने टाइपको।
जस्तो यात्रामा कोही व्यक्ति भेटिनु भएको छ जोसँग तपाईँको रिलेसन त्यही यात्राले नै बढाएको छ क्या, त्यस्तो हुन्छ नि?
त्यस्तो त छैन, तर यात्रामा एउटा रमाइलो कुरा चाहिँ के हो भने एउटा चाहिँ अफ्रिकन एउटा चाहिँ एयर होस्टेस र इन्डियन एयर होस्टेस लेडिज चाहिँ मेरो एउटा चाहिँ फ्यान हुनुभयो त्यो जुङ्गाको होइन। त्यो चाहिँ एकदमै याद छ मलाई। उहाँहरूले पनि फोटो खिचेर होइन लिएर जानुभयो अनि कन्ट्याक्ट नम्बर पनि दिएर जानुभयो। अनि त्यहाँ एकदमै मलाई उठाएर अनि फोटो खिच्नलाई बोलाएर यो जुङ्गा एकदमै राम्रो छ भनेर होइन म फोटो खिचाएर पनि लानुभयो। त्यो चाहिँ याद छ
बच्चैदेखि तपाईँ त स्टाइलिस्ट अलिकति नक्कली टाइपको हो कि जस्तो लाग्यो मलाई। तपाईँको फेसबुकहरू मैले सर हेरिरहेको थिएँ क्या अघि होइन,
है। सर्च पुरै धर्म सङ्कटमा पर्नेवाला छु कि क्या।
पिक्चरहरू हेर्दाखेरि पनि के छ यो स्टाइलमा धेरै नै रुचि छ हो? एउटा सेलिब्रिटी भएको कारण रुचि बढेको हो अथवा तपाईँको पहिलादेखिकै स्वभाव हो यो?
स्टाइलमा म सानैदेखि अलिकति सफा सुग्घर लाउन रुचाउने होइन। जस्तो स्कुलमा पढ्दाखेरि पनि त्यो पेन्टको क्रिज नै एकदम तिखो हुनुपर्ने, धार लागेको जस्तो होइन, आइरन गरेर होइन।
आइरन गरेर होइन?
अनि सर्टको क्रिज पनि एकदम त्यो सबै साइडको होइन, ब्याक साइडको सबै कुरा कलरहरू सब एकदम फाइन हुनुपर्ने, एकदम क्रिज एकदम बस्नुपर्ने, त्यस्तो टाइपको स्वभावको थियो।
कलर
अनि मलाई आमाले पनि भन्नुहुन्थ्यो कति दलिरहेको भनेर कराउनुहुन्थ्यो क्या आइरन गर्दाखेरि।
आइरन गर्दा।
मलाई चाहिँ एकदम सफा चाहिने कि अलिकति फोहोर देखेँ कि त्यो धुन परिहाल्यो होइन, एकदम चिटिक्क बनेर एकदम सफा देखिनु पर्ने चाहिँ स्वभाव थियो।
तपाईँ कसैलाई फलो गर्नुहुन्छ स्टाइलमा पछिल्लो समयमा? एउटा सेलिब्रिटी भइसकेपछि तपाईँभन्दा अग्रज कोही सेलेब्सहरूलाई तपाईँले फलो गर्नुभएको छ, उनीहरूको स्टाइल कपी गर्नुभएको छ अथवा त्यही स्टाइलकै कन्टिन्यू गर्नुभएको छ?
तर अहिले होइन, अहिलेसम्म मैले त्यस्तो स्टाइलको चाहिँ फलो गरेको छैन। कहिलेकाहीँ यसो फेसन चाहिँ हेर्छु होइन, तर आफूले आफूलाई नै चाहिँ प्रायः आफ्नै स्टाइलमा हिँड्न रुचाउँछु कि। किनभने मलाई कहिलेकाहीँ यसो लाग्छ कि स्टाइल भनेको आफूले सही तरिकाले अरूलाई पच्ने टाइपको स्टाइल गरेर लगायो भने होइन, बोल्यो भने, केही कुराहरू स्टाइल देखायो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ कि होइन। अरूको धेरै देखेर इन्सपायर्ड चाहिँ हुन्छ मान्छे, तर आफ्नो आफूले गरेको नयाँ क्रिएसन चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ कि।
जस्तो कोही डिजाइनर हुनुहुन्छ जसको डिजाइन तपाईँले लाउँदै आउनु भएको छ?
डिजाइनर चाहिँ अब अहिले चाहिँ अलिअलि युज गरिरहेको हुन्छु होइन।
कसलाई गर्नुभएको छ अहिले? कसले चाहिँ युवराज चौलागाईको ड्रेस डिजाइन गरिरहनु भएको छ यति बेला?
अब अहिले सबैको नाम लिनुपर्छ, तर त्यो पछि भनौँ होला, तर अलिअलि अहिले चाहिँ युज गरिरहेको छु।
अहिले चाहिँ डिजाइनरले डिजाइन गरिदिनुहुन्छ तपाईँको ड्रेसहरू।
हजुर।
जस्तो ड्रेसमै तपाईँ एउटा सेलिब्रेटीको हिसाबले मन्थली कति खर्च गर्ने गर्नुभएको छ?
ओहो, मन्थली त धेरै खर्च हुन्छ यो ड्रेसमा। मलाई धेरै सपिङ गर्न मनपर्छ क्या होइन। अलिअलि पैसा आयो कि सपिङ गर्नलाई दौडिहाल्छु
सपिङमा धेरै किन्नुहुन्छ तपाईँ, ड्रेस नै किन्नुहुन्छ?
एकदम। त्यो ड्रेसहरू होइन, अनि त्यसपछि सुजहरू एकदमै फेरिरहन मनपर्छ क्या। नयाँ जे जे आएको छ त्यो टक्क हेऱ्यो अनि त्यसपछि गएर किनिहाल्न मनपर्छ क्या।
कुनै कार्यक्रममा हुन्छ नि सहभागी हुँदाखेरि अथवा कतै जाँदाखेरि कहिलेकाहीँ ड्रेसले धोका दिएको छ तपाईँलाई?
कहिलेकाहीँ ड्रेसले धोका धेरैचोटि दिएको छ।
कहिलेकाहीँ त हामी आफैले पनि बिगारेको हुन्छौँ नि, कहिलेकाहीँ उल्टो पनि लाएर गएर हुन्छ, कहिलेकाहीँ च्यात्तिने पनि प्रब्लम हुन्छ, त्यस्तो केही भएको छ?
त्यो हो होइन, कहिलेकाहीँ चाहिँ के भएको छ भने त्यो भित्रको त्यो ऊ चाहिँ उल्टो लगाएको पनि छ होइन, हतारमा क्या होइन, त्यस्तो पनि भएको छ, नभए होइन। ड्रेस कहिलेकाहीँ त्यो हुन्छ नि, कहिलेकाहीँ होइन, प्रायः जसो भइरहेको हुन्छ हतार हतारमा चाहिँ त्यस्तो।
होइन, अरू अरू कुनै इभेन्टहरूमा, मेन इभेन्टहरूमै ड्रेसले धोका दिएको पल छ कि छैन लाइफमा एउटा सेलिब्रेटीको हिसाबले?
ड्रेसमा चाहिँ पहिल्यै अब त्यो उसमा ठुलै प्रोग्रामहरूमा चाहिँ त्यस्तो छैन होइन। कहिलेकाहीँ अघि मैले भनिहालेँ नि, उल्टो लाउने यस्तो यस्तो कामहरू चाहिँ नभएको होइन।
कति पटकसम्म लाउनु भएको छ होला उल्टो, याद छ?
उल्टो त प्रायः हतारको बेला उल्टो लगाइरहेको हुन्छ, यसो हेर्छु भने ल उल्टो लगाइरहेछ भने फेरि कहिलेकाहीँ चाहिँ उल्टै लगाएर हिँडेको हुन्छु क्या।
अब चाहिँ हामी फोटो गफतिर लागौँ है त। तपाईँका केही फोटोहरू यहाँ डिस्प्ले हुँदैछन्।
ए हो र?
यो फोटोको बारेमा के भन्नुहुन्छ? सायद यो तिहारको फोटो हो है,
तिहारको फोटो यो
के छ यो फोटो तपाईँको लाइफसँग, तपाईँको मनसँग कसरी जोडिएको छ?
एकदमै यो मेरो मनसँग जोडिएको छ। यो मेरो रगत, मेरो दिदी बहिनी होइन। तिहारको यो क्षण एकदमै रमाइलो क्षण होइन। मेरो तिन दिदी बहिनी हो।
एकजना छुट्नु भएछ है,
यो फोटोमा चाहिँ एकजना छुटेको छ। अब यो चाहिँ कस्तो भाग लगाएर होइन, दाजुभाइले भाग लगाएर चाहिँ अनि टिका लाउन गएको थियौँ, अनि त्यो फोटो चाहिँ हो।
सरी भन्छ हामी चाहिँ। ए दुई भाइ तिनजना दिदीबहिनी हो?
होइन होइन, चार दाजुभाइ हो, चार दाजुभाइ तिन दिदीबहिनी।
ए ए ए एकजना त एक्स्ट्रै हुनुहुँदो रहेछ दाइ त, दाजुभाइ होइन? ओ वाउ, यो तस्बिरलाई चाहिँ जतिले पनि हेर्नु भएको छ, मैले सुन्छु कि यो तस्बिर चाहिँ तपाईँको ठ्याक्कै बलिउड एक्टर रणवीर सिंहको जस्तो छ अरे कि के छ? तपाईँले उहाँको स्टाइल फलो गर्नुभयो यो जुङ्गामा?
मैले खास उहाँको स्टाइल कपी गरे होइन, फलो गरे होइन। मैले चाहिँ आफ्नो मेरो बुवाले पहिला जुङ्गा पालेर चाहिँ एकदमै नयाँ स्टाइलमा आफ्नो एकदम सफा सुग्घर मेरो बुवाकै उसमा लागेको रहेछु म चाहिँ होइन, पथमा लागेको रहेछु।
पथमा?
किनभने मेरो बुवाले एकदमै सफा गरेर लाउनुहुन्थ्यो त्यो रेड कलरको त्यो कोटहरू होइन, ब्ल्याक कलरको कोटहरू मलाई याद छ होइन। त्यो फलो गरे र जुङ्गा पनि एकदमै राम्रोसँग चाहिँ पाल्नुहुन्थ्यो होइन, त्यही नै फलो गरे थियो। त्यो बुवाको आफ्नो गेटअप फलो गरेको। अब यतातिर चाहिँ रणवीरसँग मिल्छ
के भन्नुहुन्छ रणवीर सिंहसँग कम्पेयर गरेको कुरामा चाहिँ तपाईँको भनाइ के छ, विचार के छ?
त्यस्तो होइन, किनभने मैले त्यो कपी गरेकै होइन, किनकि अब जुङ्गा जसले पनि पाल्न सक्छ होइन।
एकदमै
तर उहाँको रणवीर सिंहको म फ्यान पनि हो होइन, उहाँको एक्टिङदेखि लिएर सबै कुराहरू मनपर्छ होइन। मैले चाहिँ आफ्नो बुवाकै कपी भनौँ न, आफ्नो बुवाकै कपी स्टाइल फलो गरेँ।
बुवाको स्टाइललाई चाहिँ फलो गर्नुभयो भनौँ न है। वा, दिपा दिदीसँग हुनुहुन्छ, तर यो पिक्चरमा चाहिँ मैले दिपा दिदीको मुड अलिकति त्यति धेरै ह्याप्पी देखेको छैन कि, यो बिहाइन्ड the scene जाउँ न।
यो खास बिहानको सिन हो। बिहानको सिन हामी चाहिँ के अरे ब्रेकफास्टको लागि बसिरहेको थियौँ। अनि
के फ्रेस पनि हुन भ्याउनु भएको थिएन हो दिपा दिदी त?
त्यहाँ फ्रेस भएर आउनुभयो हो आउनु त, तर अब बिहानको टाइममा अब त्यस्तै हुन्छ नि। अनि दिपक दाई अरू सबै हुनुहुन्थ्यो त्यहाँ, फोटोमा मात्रै दिदी र म छु होइन। अनि यो चाहिँ सिक्किम अवार्डको प्रोग्रामको लागि हामी गएका थियौँ, सँगै एउटै होटलमा थियौँ।
ए ए ए
त्यसले गर्दाखेरि जस्तो रमाइलो भयो त्यो बेलामा। बिहान बिहानै पिक्चर खिच्दाखेरि त्यो कस्तो अर्कै आउँदो रहेछ क्या
त्यो फिलिङ्स अर्कै हुने रहेछ भन्नु खोज्नु उहाँले।
हुन्छ नि त्यो। अब त्यतिखेर न मेकअप होइन न केही होइन, राम्रोसँग फ्रेस पनि भएको हुँदैन, जस अलि अलिक फरक टाइपको फोटो।
राम्रोसँग फ्रेस पनि त भइसकेको हुँदैन नि होइन? हुँदैन। यो चाहिँ
सबै पातलो फोटोहरू कहाँबाट ल्याउनु भएछ
तर हामीले तपाईँको चाइल्डहुड फोटो सर्च गरेका थियौँ, तर त्यो फेला पार्न सकेनौँ कि।
त्यो त्यही त।
त्यही भएर चाहिँ अलिकति तपाईँ एउटा हुन्छ नि सक्सेस सेलिब्रेटी हुनुभन्दा अलिकति अगाडिको फोटो हो जस्तो लाग्छ मलाई यो चाहिँ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यस बारेमा?
यो चाहिँ एउटा रेकर्डिङको बेलामा हाम्रो तारा प्रकाशजी अनि चन्द्र चौधरी चाहिँ हाम्रो रेकर्डिस्ट हुनुहुन्छ होइन। त्यो बेलामा हामीले चाहिँ रेकर्डिङको बेलामा खिचेको फोटो, त्यो बेलामा म पातलै देखिएको अवस्था,
अलिकति पातलो, अलिकति स्किन पनि फरक छ है तपाईँको अहिलेभन्दा।
स्किन पनि फरक, त्यही हो। पहिला पहिला
त्यो
राम्रो लुगा लाएर स्टाइलमा हिँड्दाखेरि पनि धेरै कुराहरू छुट्टिएको होइन हुन्छ नि। अब फेसको बारेमा आफूले चाहिँ मेकअपको बारेमा त्यति नलेज नभएको होइन, अनि जस्तो पाए त्यस्तै तरिकाले फेसमा केही नगरिकन फोटो खिच्ने होइन।
नेक्स्ट फोटो आयो मनिषा कोइरालासँगको। यो चाहिँ के को सिलसिलामा कस्तो संयोगले खिच्नु पाउनु भएको थियो?
वाह, यो एकदमै मलाई मनपर्ने हिरोइन चाहिँ हाम्रो मनिषा कोइरालाज्यू। अचानक म अवार्डमा जाँदाखेरि उहाँसँग भेट भयो होइन।
कुन अवार्डमा?
सिक्किम अवार्ड, हाम्रो सिक्किममा अवार्ड भएको थियो।
ए ए ए
त्यो अवार्डमा जाँदाखेरि चाहिँ उहाँ त्यहाँ त्यो प्रोग्राममा सरिक हुनुहुन्थ्यो। अनि त्यो बेलामा उहाँले मलाई मेरो स्वरको बारेमा एकदमै प्रशंसा गर्नुभयो, भाइ एकदमै राम्रो स्वर रहेछ तपाईँको भनेर चाहिँ उहाँले मलाई भनिदिनु भयो। त्यो नि एकदम मलाई खुसी, अहिले पनि मलाई त्यो गुन्जिराखेको हुन्छ होइन। मलाई अति नै मनपर्ने हिरोइन हुनुहुन्छ उहाँ होइन। उहाँको एक्टिङ होइन, उहाँको फेस एकदमै मनपर्ने, रूप रङ सबै कुरा मनपर्ने, जस मलाई एकदम त्यो बेलामा अति नै खुसी भएँ म।
रूप रङ एक्टिङ सबै मनपर्छ होइन? वाउ, तपाईँको त्यो खुसी तस्बिरमा पनि झल्किरहेछ।
यो फोटो
अर्कोमा अब चाहिँ हामी युवराज चौलागाईको प्रेम जीवनतिर जाउँ न। के छ, विवाह कहिले गर्ने?
यो विवाहको कुरा चाहिँ अहिले धेरै आउँछ क्या, घरमा पनि प्रेसर भइरहेछ होइन।
के छ, घरमा केटी खोज्न जाने अथवा कुरा छ, अथवा तपाईँले ठिक पारिसक्नु भएको छ?
यो केटी खोज्ने कुरा मैले ओके भन्ने बित्तिकै केटी त घरमा तुरुन्तै खोज्नुहुन्छ होला क्या, किनभने आतुर भइसकेको हुन्छ, भइसकेको छ अहिले होइन। म चाहिँ अहिले हालसालै बिहे गर्दिनँ भन्ने सोचमा छु।
किन अझै पनि करियरमै फोकस हुन चाहनुहुन्छ केही वर्ष?
अहिले पनि अलिकति करियरलाई नै हेरिरहेको छु भनौँ न। अझै एक दुई वर्ष केही अझै नयाँ केही गर्न सकेँ भने होइन, म्युजिकमा एक्लै एउटा सबै कुरा गर्न पाइन्छ नि एक्लै भएपछि।
एकदमै त्यो फ्री हुन्छ नि त लाइफ होइन?
जिम्मेवार, त्यही त जिम्मेवारमा बिहे भन्ने ठुलो कुरो हो होइन। त्यो चाहिँ अब सामान्य तरिकाले लिएर हुँदैन होइन। बिहे गरिसके पछाडि आउने हाम्रो के भन्छ साथी, जीवनसाथीलाई एकदमै धेरै टाइम दिनुपर्छ। अनि
टाइम दिएन भने फेरि यहाँ त जे पनि हुनसक्छ होइन?
जे पनि हलचल हुन सक्छ होइन।
भूकम्पै आउन सक्छ लाइफमा।
त्यसले गर्दाखेरि अहिले विवाहमा सोच आएको छैन, लगभग 2-3 वर्ष लाग्छ होला, तर प्रेसर चाहिँ घरमा दह्रो छ फेरि।
अझै के छ, घरमा प्रेसर मात्रै छ अथवा तपाईँको हुन्छ नि एउटा लभ लाइफमा रमाइरहनु भएको हो कि के हो यो? लुकाउनु भएको हो प्रेम?
होइन होइन, कस्तो भने अहिले मैले अघि भनिहालेँ नि, म प्रायः सङ्गीतमै व्यस्त हुन्छु अनि त्यति विधि लभमा चाहिँ त्यति त्यो फुर्सद पनि हुँदैन होइन, टाइम पनि निक्लिया हुँदैन।
टाइम दिन भ्याउनु भएको छैन भनौँ न है।
लभमा त म परिसकेपछि घुम्न जानुपर्छ होइन, डेटिङ जानुपर्छ होइन, कतिपय कुराहरू एकअर्कामा बुझ्नुपर्छ होइन।
डेटिङ। एकदमै।
लभ गरिसकेपछि पछि बिहे हुने हो, अलग कुरा हो, तर नबुझिकन त गर्नु भएन नि। अनि त्यो टाइम नै छैन अहिले, जुरेको छैन।
एक्ज्याक्टली, जुरेको छैन भनौँ न तपाईँको लागि होइन। ओके, के छ अब आगामी प्लानहरू के कस्ता छन्, के के प्रोजेक्टमा बिजी हुनुहुन्छ तपाईँ, त्यो बारेमा पनि अलिकति जान्नु न।
आगामी प्रोजेक्टहरू एकदमै नयाँ गीतहरू आउन बाँकी छ, फिल्मको गीतहरू धेरै आउन बाँकी छ होइन। अनि एल्बमको कामहरू पनि भइरहेछ। यो लगभग नयाँ टाइपको अलिकति फास्ट बिटका गीतहरू दुई तिनवटा गीतहरू गरेको छु होइन।
युवराज चौलागाई अलिकति सन्टी गीतहरूमा, अलिकति स्लो बिटको गीतहरूमा मात्रै सीमित छ भन्ने कुरा चाहिँ अब त्यो दूर हुन्छ होइन त?
है दूर हुन्छ, किनभने सेन्टिमेन्टल गीत भनेको चाहिँ के भन्छ, भावपूर्ण, अर्थपूर्ण र त्यसले सधैँ जोगाइराख्छ मनलाई, एकदम हुन्छ नि सम्झिने लायकको भइराखेको हुन्छ। रमाइलो गीत र कहिलेकाहीँ रुवाउँछ पनि, रुवाउँदा पनि एउटा मजा हुन्छ त्यसमा।
कहिलेकाहीँ रुवाउँछ पनि है फेरि त्यस्तो गीतहरूले।
रुँदाखेरि पनि आफ्नो आँसु झर्दाखेरि त्यो गीतबाट मजा आएर हामी रोको हो नि त, त्यो हिसाबले पनि आफूलाई मजा नै हुन्छ।
त्यो चाहिँ हो।
तर अब रोमान्टिक गीतहरूमा चाहिँ कस्तो हुन्छ भने फास्ट ट्र्याकको हामी तुरुन्तै नाच्छौँ अनि त्यसपछि 10 दिन पछाडि कुन गीत रे भन्ने टाइपको हुन्छ होइन।
त्यो चाहिँ हो,
जस 1-2 वर्षपछि त्यो गीतहरू त्यति यादमा आउँदैन होइन।
हराउँछ भनौँ न।
त्यो भएर अब अहिलेको जमाना अलिकति फास्ट ट्र्याकको गीत पनि चलिरहेको अवस्थामा चाहिँ अब फास्ट ट्र्याकको गीतहरू चाहिँ निकाल्दैछु। अब चाँडै नै भिडियो हुँदैछ, हाम्रो आदरणीय भूषण दाहाल ज्यूबाट चाहिँ भिडियो गर्दैछु फेरि नयाँ एउटा डान्सिङ बिटको गीत होइन, डुएट गाना छ होइन, अनुष्का पाठकजीले गाउनुभएको छ। त्यो गीत एकदमै फरक टाइपको छ।
ओके, अफको लागि टाइम दिनुभयो त्यसको लागि thank you so much र तपाईँको आगामी करियरको लागि सफलताको शुभकामना छ है त।
Thank you so much. यो प्रोग्राम अलिकति छुट्टै एउटा रमाइलो प्रोग्राम रहेछ होइन, कहिलेकाहीँ धर्म सङ्कट पनि पर्न सक्छ टाइमको क्या, त्यसले गर्दा जस एकदमै इन्जोय भयो, रमाइलो भयो एकदम।
Okay, thank you so much तपाईँलाई है त।
Thank you, thank you.
अफकफको आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ गायक युवराज चौलागाईसँग। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला, तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र हामी फेरि पनि अर्को एपिसोडमा अर्को एकजना गेस्टलाई लिएर उहाँका स्टाइल, उहाँका ट्राभल, त्यसै गरी उहाँका अन्य पर्सनल कुराहरू कोट्याउन आउनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्न कै लागि।